नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
क्या हो काई साहब, पुस माघमा नकिनेको सिरक दसना चैतमा किन ल्याउनु भएको छ? घरका सिरक दसना सबै मुसा मुसीले सिद्ध्यायो कि क्या हो?
मुसा मुसीले होइन ए चम्सुरी, ठसठसी गनाउने ढुसीले सिद्ध्या। उहाँ सात समुद्र पारी गाउँबाट हरि मेरो घरमा आउँदैछन् आज। अब हरि जस्तो ठुलो मान्छे काजीको घरमा बस्न आउने भएपछि सिरक डस्ना नयाँ किनेर ल्याउनु परेन?
नयाँ सिरक दसना किनेर ल्याएपछि घर चाहिँ किन पुरानो नि? तै घर पनि भत्काएर नयाँ बना हुन्थ्यो नि।
तिम्रा आँखा त नि
एकदम राम्रो छ नि त सुन्तली, नसालु।
नसालु होइन कुहिएको आलु। कुन चाहिँ दौडमा भाग लिन आँट्या हो र यसरी ज्यान छोडेर दौड्या?
ज्यान छोडेर होइन सुन्तली, ज्यानै लिएर दौडिरहेको छु त। काजीको घरमा अघि मैले कुरा गरेँ, हरि आउँदैछन् रे। सुरुमै भेटेर हरिलाई खुसी बनाउन सक्यो भने त घाँटीभरि पाउन्ड स्टेरिङको पगारी झुन्डाइदियो भने त जिन्दगी बनेन सुन्तली।
घाँटीमा पगरी चाहिँ होइन, कुकुर बाँध्ने साङ्लो चाहिँ झुन्डाइदेलान्। अनि गर्नु नि त्यति ठुलो हरिले तिमी जस्तो हरि लठकलाई पाउन्ड स्टेरिङ दिन्छ? बरु मलाई भेट्यो भने चाहिँ दिन बेर लाउँदैन।
नमस्ते।
नमस्ते नमस्ते। ल बाबुलाई काजीको घरमा स्वागत छ।
धन्यवाद।
यो आहा,
मिस्टर हरि, तपाईँको बस्ने व्यवस्था यही घरमा मिलाइएको छ, त्यही भएर हजुरलाई यहाँ ल्याएको।
यहाँ बस्ने?
म कहाँ बस्ने, अब गाउँको अलिकति हुने खाने परियो। घर पनि अरूका छाप्रा र छुप्री मात्रै, आफ्नो चाहिँ। फेरि एउटा छोरो अस्ट्रेलियामा, एउटा छोरो अमेरिकामा र अर्को चाहिँ तपाईँकै गाउँमा।
हौ,
उतैबाट छोराले हरिबाबु आउँदै हुनुहुन्छ, बस्ने व्यवस्था चाहिँ हाम्रै घरमा गर्नु है बा भनेर फोन गरिरहेथ्यो। त्यही भएर मैले
तर म तपाईँकोमा नबस्ने। गाउँका अरू सर्वसाधारण मान्छे जस्तो घरमा बसेका छन् म त्यस्तै घरमा बस्ने। ठुलो बडोको घरमा बस्नुभन्दा गरिब दुखीको घरमा बस्न मलाई आनन्द आउँछ। Sorry, Mr. Kazi, let's move.
होइन, नाम चाहिँ हरि, व्यवहार त मन परी परेछ त। मेजमान गर्नलाई भनेर सिरक डस्ना नयाँ किनेर लिएर आएँ, ठाडै बस्दिनँ पो भन्छ बा। अब सिरक डस्ना के काम, फिर्ता लगिदिनु पर्यो।
Mister Deepak, मलाई गाउँको सबैभन्दा गरिबको घरमा लिएर जानुहोस्, म त्यहाँ बस्ने।
Okay sir, okay.
Hari दादा, मेरो दादा, गुड मर्निङ दादा।
Okay, good morning, good morning.
म यो गाउँको सबभन्दा गरिब। आज 4 दिन भयो यो मुखा अन्नको गेडो नपरेको। भुइँचालोले घर भत्केर तल पाल टाँगेर बसेका छौँ।
Okay, don't worry. भूकम्पले घरमा कसैलाई केही त भएन?
My wife सुन्तली खुट्टा फ्र्याक्चरिङ,
Oh, fracture?
पुरै फ्र्याक्चर हरि दादा, तल पैतालाको हड्डी नै उछिटिया छ। उपचार गर्ने आफूसँग पैसा पनि छैन।
Don't worry.
Hari, घरले थिचेर म त जिन्दगीभरलाई डल्लो परी।
Okay, don't say like that. I'm with you.
With
म तपाईँसँगै छु भनेको।
हामीलाई त खासै तपाईँ चाहियो होइन के, पाउन्ड स्टेरिङ चाहियो हो कि म सहित उनलाई तपाईँकै गाउँमा लगेर उपचार गरिदिनु पर्यो कि यिनलाई तत्काल अस्पताल लानका लागि 10-15 हजार जति पाउन्ड स्टेरिङ दिनु पर्यो।
ओके, अनि तपाईँहरूको फ्यामिलीमा तपाईँहरू दुईजना मात्रै?
अँ, दुईजना बुढाबुढी मात्रै हो।
बा हुनुहुन्थ्यो, 12 गतेको भुइँचालोमा परेर बित्नुभयो।
Oh, so sad.
हामीलाई फेरि एकदमै माया गर्नुहुन्थ्यो। भुइँचालोले घर हल्लाउन थालेपछि तिमीहरू भाग भाग भन्नुभयो। हामी भागेर बाहिर आयौँ। भरे एकछिन पछाडि भुइँचालो रोकिएपछि भित्र जान्छौँ त बा त निदालले टाउकोमा लागेर ठहरै हुनुभएको रहेछ। अब मैले श्रीमतीको उपचार गर्नु कि बाको वार्षिकी गर्नु, एकदमै टेन्सन पर्यो मलाई त।
अनि तपाईँको आमा हुनुहुन्न?
आमा त झन् म पेटमा हुँदा नै बित्नु भएको, म त सानै उमेरमा टुरो भएँ।
नालायक, बाउ जिउँदो हुँदा हुँदै टुरो भन्छस्? यो नौटङ्की नाटककार छ नि, मेरो छोरो हो। यत्रो भुइँचालोले पनि हामीलाई सही र सत्य बोल्न सिकाएन हरिबाबु। पीडा भएकालाई त पीडा छँदैछ, फटाहरूलाई त झन पापी, झन अपराधी, झन भ्रष्टाचारी बनाइदियो हरिबाबु।
लौ हरि नानी, यो टोपीको मान र शान त तिमी आफैले बुझेका छँदैछौ, मैले के नै बुझाइरहनु पर्छ र?
हेलो, यो वीर गोर्खालीको परिचय हो, जसको रगत र पसिनाले हाम्रो देश सुरक्षित छ। आमा।
आमा, मेरो आफ्नै कोखे सख्खे छोराले नि आजसम्म यति मिठो स्वरले आमा भनी सुनेका थिइनँ। नानीले आज आमा भन्दा कस्तो कटक्क भो। थाहा पाएँ मैले यो रगतको नाताभन्दा भावनाको नाता त कति ठुलो हुँदो रहेछ। तिमी उता सात समुद्र पारीबाट यहाँ आएर मलाई आमा भन्यौ, म त धन्य भएँ नानी, धन्य भएँ। नानीले यसरी आमा भन्दाखेरि त मेरो यो ज्यानको आधी रोग नै हल्का भयो भनिहाल्यो। नत्र त नानी यतै काट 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 खान्थ्यो, यता त त्यसै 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 लुछे जस्तो हुन्थ्यो। यो गोडो कर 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 खाएर यहीँबाट ती हिँड्न सक्दिन्थे।
Don't worry आमा, सब ठिक हुन्छ। म तपाईँको लागि सक्दो सहयोग गर्छु।
अनि मेरो लागि भन्दा नि छ नि नानी, त्यहाँ मेरो नाति छ के, तपाईँको गाउँको लाउरे बन्छु भन्छ उनी। यसलाई चाहिँ लर त्यहाँ सिनामा भर्ती गरिदिनु पाए हुन्थ्यो। अब पोहोर पनि उता पोखरा र लाउरे हुने भनेर गइरहेको थियो, नाका कोठी देखेर फालिदिएछन्।
अहिले के का लाउरे हौ, चाउरे भएर बसिरहेछ।
हो मिस्टर नाथी,
जम्मा 3 पाथी। मेरो वेट भनेको के?
हो मैले तपाईँलाई वेट सोधेको होइन। यदि तपाईँ साँच्चीकै लाउरे बन्ने हो भने मलाई 200 टाइम्स पुसअप गरेर देखाउने, ओके?
फेरि पुसअप 200 त सकिँदैन।
त्यसो भए तपाईँ गोर्खाली होइन, गोलखाडी हो।
बाबा, हाम्रो पहिलाको जस्तो घर कहिले बन्छ?
सरकारले जहिले बनाइदिन्छ तहिले बन्छ नि बाबु।
बनाउँछ तिम्रो सरकारले घर। दक्षिण र उत्तरको भ्रमण गर्दै ठिक्क छ तिम्रो सरकारलाई। अस्ति पनि हावा हुन्डरीले भएको जस्ता उडायो। घरमा खाने अन्नपात केही छैन। अलि दिनपछि बर्खा सुरु हुन्छ, तिमी चाहिँ त्यो सरकारको मुख ताकेर बसिराख न।
मिस्टर दीपक, त्यो कसको घर हो?
त्यो घर होइन हजुर, त्यो भूकम्प पीडितको अस्थायी टहरा हो।
Oh, so sad. Just a minute, my friends. Hello, namaste.
Namaste.
Hello, my dear friends. How are you?
छोरा।
Chora, your son.
छोरा।
It's all right. Okay. Hello, namaste. म ह्यारी। म तपाईँहरूको सिचुएसन, अवस्था देखेर तपाईँहरूलाई सहयोग गर्न आएको। म तपाईँसँग एकपटक हग गर्न चाहन्छु।
हग्ने पो भन्छ त।
यहाँ हग्ने ठाउँै छैन।
Oh no, अङ्कमाल गर्न चाहन्छु भनेको, अङ्कमाल।
नेताज्यू, नेताज्यू, भुइँचालोले घर भत्केर झुपडीको बास भइसक्यो। एकचोटि एकता पनि यसो पाइलो टेक्देऊ न नेताज्यू।
अब तपाईँको झुपडीमा मात्रै पाइला टेकेर नहुने, गाउँका सबैको झुपडीमा पाइला टेक्नै पर्यो नेता भइसकेपछि। तपाईँको अवस्था यहीँबाट देखिहालेँ। अब यसो गाउँ घुमिसकेपछि समय मिल्यो भने तपाईँको हुँदै निस्कौँला है त। ल,
म तपाईँहरूकोमा बास बस्न चाहन्छु, मलाई बास बस्न दिनुहुन्छ?
हुन्छ हुन्छ।
It's okay, I'm very happy. Okay.
हेर्नुहोस् काजी साहब, त्यो डल्लो परीले तपाईँलाई काजी होइन काहीँ नभएको कुहिएको पाजी बनायो। तपाईँको छोराले उसको गाउँमा गएर त्यत्रो सेवा गरेको गुण देखेर भए पनि त्यो डल्लो परी तपाईँको घरमा बस्नुपर्ने थियो।
मैले छोरालाई त्यो डल्लिया गाउँबाट फिर्ता बोलाइसकेँ।
राम्रो गर्नुभयो काजी साहब, बरु बोलाएर खाडीतिर पठाइदिनुहोस्। मलाई त त्यसलाई सम्झी सम्झी यस्तो लाटो रिस उठिरहेको छ नि काजी साहब। 10 मिनटभित्रमा त्यो डल्लो परीलाई तपाईँकै घरमा बस्ने गरी लिएर आइन भने चाहिँ म मिस्टर धुर्मुसे होइन। ल, त्यति रिस उठिरहेको छ, म लिएर आउँछु।
कहिले काहीँ त यस्ता कुतत्व पनि काम लाग्ने हुन्छन् बा।
हो, कस्तो राम्रो सुहाएको my फ्रेन्डलाई, भेरी नाइस। खेलेर आउनु भएको तपाईँले यो
ओढ्ने भएको सिरक डस्ना सबै भुइँचालोले पुरिगयो। घरमा पाहुना आउँदा एउटा पनि सुकिलो ओढ्ने ओछ्याउने छैन, त्यही भएर तलबाट मागेर ल्याएकी।
तर म यो सिरक ओढेर नसुत्ने। तपाईँहरू जे ओढेर सुत्नु भएको छ म पनि त्यही ओढेर सुत्ने। यसलाई फिर्ता लिएर जानुहोस्, ओके?
त्यो टोयलेट जानलाई टर्च लाइट पनि चाहिन्छ। अब यहाँ बत्ती गइरहन्छ, उनीहरूको गाउँमा पो जाँदैन त, हामी कहाँ गइरहन्छ। ल जा जा, सबै मिला जा। त्यो सिरक डस्ना पनि राम्रोसित मिला है, उहाँ झुर्मुसेले हरिलाई ल्याउन लगाइसक्यो।
हामी गएपछि नलिआउने कुरा हुन्छ काजी साहब। हरि
हजुर।
होइन, तैँले हरि भनेर को हरि लट्ठक लिएर आएको?
हरि नै हो नि, त्यो हरिले त छाप्रो नछोड्ने रहेछ, त्यही भएर हरिबहादुर कार्की लिएर आएको।
ढिँडो कहिले खानु भएको थियो कि थिएन कुन्नी, कस्तो लाग्यो बाबुलाई?
ढिँडो धेरै मिठो। अफगानिस्तानमा हुँदा धेरै ढिँडो अनि पिरो अचार खाएको थिएँ मैले।
खाना त स्वात्तले ढिँडो खाइरहेछौ हरि, भोलि बिहान निक्लिने बेलामा पोलेर सातो जाने हो कि?
एको बिहानै के भन्न आइस दारी? ल नारायण,
हिजो अपरझट 84 वर्षको बिरामी फुपू आइपुग्नु भएछ, दुध पाए खान्छु भन्नुभयो। एक मानो गाईको दुध होला काजी?
मैले तेरी बिरामी फुपूलाई दुध खुवाउनलाई गाई पाले होइन क्यारे? घर दुध खाने बिरामी आइरहन्छन् भनी थाहा पाएपछि त एउटा गाई त आफूले पनि पाल्नु पर्यो नि।
नदिने भए दिन्न भन्नु न, के 12-27 कुरा गर्नु पर्यो? एक मानो दुध लिन आइरहेको छु, चार पाथी कुरा सुन्नु पर्यो।
जम्मा एक माना दुध दिइरहेछ गाईले। उहाँ बिहानै हरिबाबुलाई दुध लगेर खुवाएर फेरि यो घरमा आएर बस्छन् कि भनेर ठिक्क पारिरहेछु, यही दुध पो माग्न आउँछन् बा। बाबु हरि, काउ मिल्क।
कैसाब नमस्ते।
नमस्ते नमस्ते। अब दुधको चिया खुवाउनलाई घर दुनु छैन होला, के चिया खुवायो त तिमीहरूले? हरिबाबु, हरिबाबु, मिल्क, काउ काउ।
तिमी आफै खाऊ, हरिबाबु त हो त्यहाँ पर चर्पी बनाउँदै हुनुहुन्छ।
माठो?
या।
Okay.
Haribabu,
Good morning, Mr. Kazi.
Good morning होइन, दुध मर्निङ, दुध मर्निङ।
Okay.
Chirpy भएको घरमा नबसेर त्यत्रो ठुलो मान्छे कहाँ यहाँ चर्पी बनाइरह?
Okay, just a minute. Mr. Kazi, तपाईँको गाउँमा मात्रै ठुला बडाले काम गर्न नहुने। हाम्रो गाउँमा त कामै सबैभन्दा ठुलो, के सानो के ठुलो।
धेरै थाक्नु भयो होला, दुध खानु।
Okay, thank you.
सबै खानुहोस् है, प्योर गाईको दुध हो।
Oh, just a minute, Mr. Kazi.
पाउडरको दुध खाइरहे मान्छे, प्योर गाईको दुध भनेर भनिदिएँ, होइन फाल्न पो लग्यो क्या हो? जानु पर्यो। खोइ त कहाँ गयो त्यो?
Okay.
Haribabu,
Mr. Kazi, म त त्यत्तिकै हेल्दी छु। यो दुध मलाई होइन, हो बिरामी आमालाई इम्पोर्टेन्ट छ।
हेलो अभियन्ताज्यू, एकछिन एकछिन। तपाईँहरूको नयाँ शक्ति अभियान क्या तीव्र गतिमा गइरहेको थियो, कहाँबाट त्यो हरि भन्ने आएर सारा गाउँलेको मन जितेर तपाईँहरूलाई त 3 बल्याङ्गै खेलाइदियो नि।
हेर्नुहोस्, यो हरि भनेको खहरे हो, वात्त बाढी आउँछ स्वात्त सेलाउँछ। हामी भनेको समुद्र हो, न कहिल्यै सुक्छौँ न कहिल्यै सेलाउँछौँ।
तपाईँहरू पो सेलाउनुहुन्न त। उहाँ गाउँलेहरूले उसको काम देखेर तपाईँहरूलाई चाहिँ सेलाउलान् जस्तो भइसक्यो। उहाँ खट्न पनि कति खट्ने त्यो मान्छे, ओहो माने भाइ मैले त त्यो मान्छेलाई। अब भूकम्प पीडितको छाप्रोमा पनि गएकै छ, यो बालविवाहहरू रोक्नुपर्छ भनेर पनि भनेकै छ, बच्चाहरूको स्कुलमा पनि गएकै छ, अस्पतालमा बच्चाहरू भेट्न पनि गएकै छ, गाउँ गाउँमा विद्यालय बनाउनु पनि गएकै छ, ढुङ्गा माटो पनि बोकेकै छ, भलिबल खेल्न पनि भ्याएकै छ। कस्तो स्पिडमा खट्यायो, यो मान्छे हो कि रकेट हो?
रकेट होइन, खल्ती ठुलो भएको पकेट हो भन्ने हामीलाई लागिरह।
अब सरसफाइ अभियान सुरु गरेर सबै फोहोर जति नयाँ शक्तिको बकेटमा फालेर जनताको मन जिती लकेट लाउँला भन्ठाने कहाँबाट यो हरि भन्ने आएर नरहरि नै बनायो नि।
सुनथली,
हजुर।
तपाईँको खुट्टा ठिक भयो?
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
मेरी सानो नजिक आउन मिठो माया गर्न मन लाग्यो।
तपाईँको खुट्टा अझै ठिक छैन जस्तो छ। मलाई उठा पठाइदिनुहोस्, म उठै उपचार गरेर पठाइदिन्छु। Okay, bye bye, see you.
Bye bye.
अयो आमा, गाग्रीले मात्र किन हान्छेस् हे मुसुमुन्द्री? घरमा बन्चरो छ, बन्चरो लिएर आएर छप्का न।
त्यो हरिलाई बाई गर्दा खुस्केर लायो हो के बा? ढाड खुस्क्या भए भन्नु है, उयो हरिले नै उपचार गरिदिन्छ के बा?
तिमी एक्लै आयौ हरि?
गोर्खालीको भूमिमा मलाई सुरक्षा छैन आमा।
त्यति टाढादेखि यो बुढी आमालाई भेट्न आयौ, स्याबास बाबु।
तपाईँको घरमा पाइला ठेकेन भने मलाई ठुलो अन्याय हुन्छ आमा। तपाईँको छोरासँग मेरो अफगानिस्तानमा भेट भएको थियो। नरुनुहोस् आमा,
तिम्रो गाउँको लागि मेरो जस्तै हजारौँ छोराहरूले बलिदान दिएको छन्, रगत र पसिना बगाएका छन्। यसमा सबैले उचित सम्मान पाए कि पाएनन् हरि, तिमीले ख्याल गर है।
उत्तरको पनि भ्रमण सकेर गाउँ फर्किनु भयो होइन त गाउँले प्रमुखज्यू?
अनि के गाउँ नफर्केर जङ्गलतिर छिर्नु पर्थ्यो त, कि ओडारतिर छिर्नु पर्थ्यो? कुरो सुन्दा पनि कानपारो तातेर आउँछ। गीतै छ नि, आफ्नै गाउँ फर्किआए 15 बुँदे सम्झौता गरी ल्याए।
सम्झौता त तपाईँले ऐतिहासिकै गरेको होला, ऐतिहासिकै गरेको
के भन्नुभयो अरे? ऐतिहासिक सम्झौता रे? मुख सम्हालेर बोल्नुहोस्। मैले कुनै ऐतिहासिक सम्झौता गरेको छैन, मैले त पार्वन सम्झौता गरे हो।
हो हजुर हो। अब राजा प्रजा अब कसै कुनै पनि बलवानले गर्न नसकेको पार्वन सम्झौता गरेर फर्किनु भयो तपाईँ। अब त केरुङ हुँदै काठमाडौँ, काठमाडौँ हुँदै पोखरा, सरर रेलमा होइन त हजुर?
अनि के रेलमा नभएर जेलमा हुन्छ त? मान्छेले हावा कुरा गर भनेर बुरुक बुरुक तमासा देखाउँदै उफ्रिन्थे। सबै चिज प्रक्रियामा अगाडि बढ्यो कि बढेन त? अब सोलर आएपछि त बिस्तारै लोड सेडिङ पनि घट्दै जान्छ, ग्यासबाट भात पनि पाक्दै जान्छ। भात पाकेपछि त आफै मजाले खान्छन् होला नि, कि त्यो पनि सरकारले खुवाइदिनु पर्ने?
मलाई तपाईँहरूसँग छुट्न एकदमै गाह्रो भइरहेको छ। मैले दिएको पैसाले भूकम्पबाट सुरक्षित चिटिक्क परेको घर बनाउनुहोस् अनि मैले बनाइदिएको विद्यालयमा बाबुलाई रेगुलर पढ्न पठाउनुहोला। My friends, तिमीलाई मेरो तर्फबाट यो प्रेजेन्ट। धेरै पढ्ने अनि धेरै पढेर गाउँको सेवा गर्ने, ओके?
हस्।
तपाईँले लाएको गुण हामी कहिले बिर्सिने छैन। हामीलाई माया नमार्नुहोस् है हरि।
Okay, bye.
शुभयात्रा हरिबाबु। हाम्रा गाउँका नेताहरू कसैको मनमा पनि हरि नभएको बेलामा तपाईँको त नाम मात्रै हरि होइन रहेछ, मनमा पनि हरि नै हरि रहेछ।
हरिबाबु, तिमीले हामीलाई काम गर्न सिकायौ, मान्छेसँग गर्ने व्यवहार गर्न सिकायौ, तिमीले हाम्रा आँखा खोलिदियौ हरिबाबु, धन्यवाद।
हरि दादा, म टुरा चाहिँ होइन है, उता नभनिदिनु नि फेरि।
मेरो पनि खुट्टा भाँच्या होइन नि, उसले गर्दा झुटो बोल्नु पर्या हो नि। उसको बारेमा नराम्रो भने पनि मेरो बारेमा चाहिँ केही नभन्नु है उता।
ओके, यति सुन्दर गाउँका तपाईँहरू सबै धेरै राम्रो हुनुहुन्छ, त्यही भएर त यत्रो गाउँहरू मध्येमा म तपाईँहरूको गाउँ रोजेर आएको। तपाईँहरूको गाउँ जति राम्रो छ, जति सुन्दर छ, तपाईँहरूको मन र दिमाग पनि त्यत्तिकै राम्रो बनाउनु भयो, सुन्दर बनाउनु भयो भने गोर्खालीको शिर अझै उच्च हुनेछ। ओके, बाई, नमस्ते।
नमस्ते। मलाई त कस्तो डाक्कै छोडेर रुन मन लाग्यो भने नि।
बाबु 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 न।
सम्हालिन्छु।
हेलो हरिबाबु, एकछिन एकछिन। हेलो, तपाईँको खटाइ जस्तै हो मेरो नयाँ अभियान।
हाई।
कता कता मबाटै प्रभावित भएको हुनुपर्छ तपाईँ। हाम्रै गाउँमा आएर हाम्रा केही साथीहरूलाई कसरी काम गर्नुपर्छ भनेर पाठ सिकाउनु भयो। म त एउटा प्रस्ताव लिएर आएको तपाईँ माझ।
हौ, प्रस्ताव? कस्तो प्रस्ताव?
मिल्छ भने हाम्रो नयाँ शक्तिको विदेश विभाग प्रमुख भएर काम गऱ्यौँ न।
ओके, मैले सुनेअनुसार तपाईँ धेरै भिजन भएको मान्छे।
Yes yes,
तपाईँसँग यो सिजनमा काम नगर्ने, अर्को सिजनमा कुनै समय काम गर्ने। Okay, nice to meet you, thank you, let's move.
thank you thank you, nice to meet you, thank you. Nice to meet you र thank you भनेर इङ्ग्लिस बोलिदिएको नतमस्तक भएर गयो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।